मैले गीत गाएँ भने त राजेन्द्र शिवकोटीले मार्न आउनुहुन्छ। मलाई नारायण गोपाल दाइले गाली गर्नुभएको थियो त्यो, बाबु म छौन्जेल तैँले गीत नगा, म डाउन हुन्छु भनेर।
मार्न राजाराम पौडेल स्टाइलमा हामी सुन्छौँ।
केटीले भनेपछि नाई भन्नै नसक्ने, फेरि यस्तो छु म के भन्नु।
साह्रै गाह्रो है दाइ, तर पनि ज्वाइँ बनेर जाँदा एउटा माहौल
यसलाई सबै थाहा रहेछ बिहाको, पहिले गायो पछि गायो, यस्तो बाटी
दाइ अब पत्रकार भएपछि
सबै थाहा छ है।
त्यो नाच चाहिँ कहाँ सिक्नुभयो दाइले?
नाच चाहिँ म सानो आमाको गर्भमा हुँदा खुट्टा खुब चलाउँथेँ नि, त्यही बेला होला,
गर्भैदेखि नाच्न सिक्नु भएको?
गर्भैदेखि होला, मैले अन्त कहीँ सिकेको छैन।
प्रियङ्काले मलाई हेरिरहेको थिइन्, मन पराएको हो कि के हो पनि भन्नुहुन्थ्यो राजाराम दाइले, के हो यो?
खै मलाई त्यस्तै त्यस्तै लागेर सोधेँ प्रियङ्काले, खै जवाफै दिएको छैन। म सानो अब 8 वर्षको 8-9 वर्षको उमेरमा रेडियो नेपाल जान्थेँ, त्यो बेलाको टेक्नोलोजी बेग्लै थियो होइन, त्यो बेला प्रायः सबै लाइभ प्रोग्राम हुन्थ्यो। तपाईँ कति हुनुभयो?
म अहिले नभनौँ, पछि भन्छु, क्यामेरा पछाडि भन्छु।
किन बिहा नगर्ने?
गर्ने हो, अब हेरौँ कहिले जुर्छ।
कतिमा गर्ने त? अनि ल जुटाउने काम म गरौँला त, त्यही भनेर म जुटाउने काम म गरिदिन्छु, तपाईँ कहिले बिहा गर्ने भन्नु ल।
तपाईँ त पण्डित पनि बन्नुहुन्छ क्यारे है।
50 भनेर 25 रुपियाँ दिएर रहेछ यार। यस्तो बाटो यो मिडियाको मान्छेहरू साह्रै बाटो नसकिने।
शत्रु गतेको
के भने के भने I love you भने जस्तो लाग्यो।
तपाईँको बिहे भयो? तपाईँको बिहे भयो?
एउटा भयो अर्को हुन बाँकी छ। म अझ गर्वका साथ के भन्छु भने नि, सायद नेपालमा मै व्यक्ति होला एकजना, आजसम्म 40 सालमा बिहा गरियो, अहिले 74 साल भयो, एक दिन ठाकठुक भने झगडा भने परेको छैन। लुकाएर राख्दा खेरो है झाला, बिरालोले खाला, होइ ओइ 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 ल भयो।
हजुर भयो।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा एकदम हँसाउने दाई हुनुहुन्छ, धेरै हँसाउनुहुन्छ, बिरामीलाई पनि निको पारिदिनुहुन्छ हँसाउँदा हँसाउँदा। राजाराम पौडेल हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मजाको स्वागत दाईलाई।
ए मेरो मजाको नमस्कार।
दाईको गुड न्युज पनि आइसकेको छ। अहिले एकदम सुदर्शनजीहरूको मुभीको चर्चा भइरहेको बेलामा हिजो भर्खर फोन आएको थियो अरे, के भन्नुभएको थियो फोनमा?
ए सुदर्शनजीको फिल्ममा हिजो बिहान सुदर्शनजीले गर्नुभयो, त्योभन्दा झन्डै 5-7 दिन अगाडि मलाई त्यही युनिटबाट फोन आएको थियो। अनि मैले त्यसमा त म भ्याउँदिनँ, किनभने अब उहाँको डेट र अब अशोक शर्माले बनाउनु लागेको फिल्मको डेट एउटै पऱ्यो। अनि अशोक शर्माको सुटिङ लोकेसन छ झापा, अनि सुदर्शनजीको कहाँ थाहा थिएन। अनि हिजो बिहान फोन गर्नुभयो, के हो राजाराम दाइ फोन पनि छैन के पनि छैन, वास्तै गर्नु भएन भन्नुभयो। अनि मैले त्यस्तो वास्ता नगरे होइन, म पनि व्यस्त थिएँ। 43 दिन बाँधा मायालेको सुटिङमा नवलपरासी त्रिवेणी बसेर आएँ, जहाँ बसे नि खल्तीमा मोबाइल भइहाल्छ गरे हुन्थ्यो भन्नुभयो। त्यो त हो भने त्यतिकै भएको थियो। मेरो यसमा छैन भनेर बसिराखेँ। फेरि हिजो बिहान फोन आएर ल दाइ धेरै टिम छुटाउनु हुँदैन, मैले दाइलाई कुनै यत्रो यो सब कुनै पनि फिल्ममा अहिलेसम्म छुट्याएको छैन, यो छुट्न मिल्दैन, ब्रेक गर्नु हुँदैन भन्नुभयो। हुन नि हो, के गर्नु त म, तपाईँले सुटिङ गर्ने डेटमा त म झापा हुन्छु भनेको। र दाइले मलाई चाहिँ 3 दिनदेखि 4 दिनको टाइम दिनुहोस्, एक दिन जाने एक दिन आउने, 2 दिन सुटिङ, त्यतिमा म सिद्ध्याइदिन्छु भन्नुभयो। ल त्यसै म अशोकसँग कुरा गर्छु भने अनि अशोकलाई फोन गरेँ। अशोकलाई फोन गर्दाखेरि ल पख यहाँ सेड्युल निस्किसकेको छ तिम्रो, 27 गतेदेखि क्यामेरा ओपन हुन्छ, 27मा जान्छौँ हामी, तिमी 28देखि त क्यामेरा ओपन हुन्छ भन्यो। अनि मैले सुदर्शनजीको यस्तो यस्तो छ, के गर्नु त म 2 दिनलाई मलाई त्यहाँबाट छोडिदेऊ न, म त पोखरामा सिद्ध्याएर आउँछु भने, ल पख मिलाउँछु हुन्छ भने, उसले हुन्छ नआउँदै मैले सुदर्शनजीलाई हुन्छ भने 2 दिनमा सिद्धिने सुटिङ भनेपछि मेरो सानो एउटा गेस्ट एपियरेन्स होला।
त्यही त, फेरि दाइको त अस्ति भर्खरै यति हल्ला चलाएको छ कि त्यो प्रेस मिटको नाचले यति हल्ला चलाइदियो कि युट्युबभरि बवालै छ। त्यो नाच चाहिँ कहाँ सिक्नुभयो दाइले?
नाच चाहिँ म सानो आमाको गर्भमा हुँदा खुट्टा खुब चलाउँथेँ नि, त्यही बेला होला,
गर्भैदेखि नाच्न सिक्नु भएको?
गर्भैदेखि होला, मैले अन्त कहीँ सिकेको छैन।
अझै अमेरिका गएर आएपछि त झन् एकदम राजाराम दाईको चाहिँ डिमान्ड पनि बढिरहेछ मुभीहरूमा, फुर्सद पनि छैन भन्ने सुनेको थिएँ, कतिको सत्य हो?
अमेरिका गएर आएपछि त हुन त हो, तर त्यसपछि धेरै कम थियो। अब अहिले म यस्तो गीत गाउँछु पछि चाहिँ मलाई अहिले भ्याइ नभ्याइ भएको छ। एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को, त्यही विषय नि मैले अरू 5-6 वटा फिल्म छोडिसकेँ। त्यो चाहिँ विभिन्न कहिले पैसाको कारणले, कहिले केले, कहिले टाइमिङले गर्दाखेरि त्यो छोडेको छु। अब अहिले यो माघको चाहिँ नि अब अलमोस्ट यो 25-26देखि चाहिँ अब म चैत वैशाखसम्म बिजी नै छु।
17 गतेको सुटिङ सकाउनु भयो, प्रियङ्काले मलाई हेरिरहेको थिइन्, मन पराएको हो कि के हो पनि भन्नुहुन्थ्यो राजाराम दाईले, के हो यो?
खै मलाई त्यस्तै लागेर सोधे प्रियङ्काले, खै जवाफै दिएको छैन।
अहिलेसम्म जवाफ आइपुगेको छैन।
त्यसपछि एकचोटि अस्ति त्यो 17 गतेको एन्ड क्ल्यापको दिन झुलुक्क भेट भयो, म घर फर्किन लागेँ, ऊ भर्खर स्टुडियोमा छिरेको थियो। अनि यो विषयमा कुरै हुन पाएन।
फेरि अब तपाईँले त्यस्तो भनिदिएपछि फेरि उता आयुष्मानजी रिसाउने हो कि?
रिसाउँदैन, किन रिसाउनु
कहिले भेट भएको छ कि छैन?
आयुष्मानजीले, किन नभेट्नु?
त्यो कुराहरू भएको छ कि छैन? प्रियङ्काले मलाई यसरी हेर्छिन्, के हो कुरा भने?
ए त्यो त्यस्तो त कुरा गर्नै भएन नि, त्यो त अब व्यक्तिगत कुरा, यो त मिडियामा भन्ने कुरो पो त व्यक्तिगत।
दाइ साह्रै बाठो हुनुभएको छ है, भाउजूसँगै बसौँ भने मान्नु पनि भएन, के हो यस्तो दाइ पारा?
अब यस्तो छ, दाइ भाउजूसँगै एकैचोटि इन्टरभ्यू लिउँ भन्नुहुन्छ, अब दाइको टाइम र भाउजूको टाइम मिल्दै मिल्दैन। अब म देखिहाल्नु हो, बिहान यो सबै छिड्याइरहेको छ, पन्जा सुकाइरहेको छु, भिजेर आएँ होइन। अब त्यो तालको मेरो काम छ, भाउजू उहाँ घरमा हाम्रो यसरी डे टाइममै सँगै बसेर इन्टरभ्यू दिने भनेको असाध्यै गाह्रै विषय हुन्छ।
हजुर, केमा बाइकमा चढेर आउनुभयो?
स्कुटी
स्कुटीमा? किन भन्नाले सधैँ स्कुटी नै चलाउनुहुन्छ कि के?
सधैँ स्कुटी।
राजाराम पौडेल गाडी चढ्न चाहिँ किन नचढ्नु भएको? अहिले सबैजना गाडी चढ्नुहुन्छ होइन, अलिकति समस्या पनि हुन्छ होला स्कुटीमा बाइकमा हिँड्दा त कलाकारहरूलाई।
वास्तवमा काठमाडौँको सडकमा सबभन्दा सजिलो त स्कुटी नै हो है। त्यो सामान पनि राख्न मिल्ने, सानोतिनो गल्ली जहाँ पनि पाइने, पार्किङ पनि सजिलो। त्यो हिसाबले मेरो नि एउटा गाडी थियो। अनि मैले चाहिँ त्यो पार्किङ गर्ने ठाउँ नपाएर त्यो सडकमा पार्किङ गरेर सर्भिसिङ गरेर धुलाएर टिलिक्क पारेर ल्याएँ। एकछिन सडकमा छोडेर आउँदा धुलामे त्यतिकै हुन्थ्यो, कहाँ राख्ने के गर्ने, पार्किङको समय मेरो घरभित्र गाडी जाँदैन। त्यो भएर म अस्ट्रेलिया जाने बेलामा चाहिँ अब एक वर्षको लागि अस्ट्रेलिया जाने, त्यो एक वर्ष त्यतिकै थन्काउँदा त खिया लाग्छ बिग्रिन्छ भनेर जाने बेलामा बेचिदिएर गएको।
हजुर, अस्ट्रेलियाबाट कहिले फर्किनु भयो, कहिले जानुभएको थियो?
एक वर्षलाई गएको, 1.5 वर्ष भनेपछि 20 महिना, 1.5 वर्ष भयो म फर्केँ।
छोरा उतै भएर बोलाउनु भयो कि?
छोरा बुहारी अनि नाति हुनेवाला थियो, अनि त्यसैको लागि।
हजुर,
अनि त्यो बेला मैले भने एउटा शब्द याद होला नि तपाईँहरूले मिडियामा गर्नेलाई,
रमाइलो कहानी छ, छोरा माओवादीमा जान्छु भनेर अनि अमेरिका गएको कहानी।
त्यो बेग्लै छोरो त्यो, फेरि त्यो कान्छो छोरो, यो मैले कुरा गरेर जेठोको, अस्ट्रेलियामा जेठो हो।
ए अर्कै छोरा। हजुर।
त्यो चाहिँ नि एउटा अब बुहारी प्रेग्नेन्ट थियो, नाति हुनेवाला थियो, त्यसैको लागि। अनि मैले त्यो एउटा सेतो पार्टीले पहिलोचोटि इन्टरभ्यू लिएँ उहाँ अस्ट्रेलियामा। अनि त्यहाँ मलाई सोध्नु भएको थियो, दाइ तपाईँ कति बस्नुहुन्छ, कुन विषयमा आउनुभयो भनेर सोध्नुभयो। अनि म सायद एक वर्ष जति बस्छु होला, म तेल भिसामा आएको भनेर भनेँ। तेल भिसा कस्तो तेल भिसा भने भन्नुभयो। अनि तेल भिसा अब यहाँ नाति हुँदैछ, नातिलाई तेल घस्न आयो भने तेल भिसा भने, त्यो तेल भिसा त यति प्रख्यात भयो वर्ल्ड वाइड। अनि बाटामा जहाँदेखि पनि ए बुढाबुढी सबै तेल भिसामा कि भने। तर म आमा बिरामी भएर यहाँ हस्पिटलाइज हुनुभयो, त्यो भएर अनि एक वर्षको भनेको 6 महिनामै बिहान मन्दिरमा लगेर यसो पासिङ गरेर बेलुकाको फ्लाइटमा फर्किएँ म।
हजुर, हजुरले रेडियोमा रवि लामिछाने सरसँग पनि सँगै काम गरेको कि प्रोग्रामहरूमा सँगै गरेको पनि भन्ने सुनेको थिएँ मैले, मिडियामा आएको थियो होइन। के थियो, कस्तो थियो त्यति बेलाको माहौल, त्यो बेलाको टाइम, अहिलेको टाइम, मिडियाहरू कस्तो थियो त्यति बेला, अहिले कस्तो छ?
मिडिया त त्यही नै हो होइन। अब म सानो अब 8 वर्षको 8-9 वर्षको उमेरमा रेडियो नेपाल जान्थेँ, त्यो बेलाको टेक्नोलोजी बेग्लै थियो होइन। त्यो बेला प्रायः सबै लाइभ प्रोग्राम हुन्थ्यो। अब अहिले प्रायः कार्यक्रम सबै रेकर्डेड। गीतहरू रेकर्ड गर्दाखेरि पनि पहिला लाइभ रेकर्ड हुन्थ्यो, सबै म्युजिकल इन्स्ट्रुमेन्ट एकैचोटि बजाएर सिङ्गरले एकैचोटि गाउनु पर्थ्यो। अब त्यो सिस्टम हट्यो, अहिले सबै ट्र्याकमा हुन्छ। यो आज भायोलिनको ट्र्याक, भोलि फ्लुटको ट्र्याक, पर्सि तबलाको, ढोलकको, त्यसरी एभ्रिडे गरेर अब गएर सिङ्गरले ठ्याक्कै स्टुडियोमा छिरेर मुख मात्रै चलाइदिए हुन्छ, गाइदिए हुन्छ, त्यति फरक भइसक्यो।
हजुर।
टेक्नोलोजी त्यस्तो भयो। अनि जुन रवि लामिछानेजीसँग गर्ने भनेको छ नि, त्यो हामीले अमेरिकामा बस्दा त्यहाँ चाहिँ
फोनबाट रिहर्सल भएको कुरा अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई।
त्यो पनि भन्छु म। त्यो बेला चाहिँ नि हरेक आइतबार चाहिँ नि वासिङटन डिसीमा एउटा हाम्रो नेपाली दाजुभाइ नगेन्द्र पौडेल, अनि अहिले हाम्रो डिसी नेपालको हाम्रो के अरे रामहरि सुवेदीजी, अहिले उहाँ चाहिँ साइबर क्राइमको ट्रेनिङहरू दिँदै हिँड्नु भएको छ नि, डाक्टर रामहरि सुवेदीजी, अनि उहाँ हामी बसेर प्रोग्राम चलाउँदै गर्थ्यौँ। अनि रवि लामिछानेजी र म भएर एउटा थाहै छैन भन्ने प्रोग्राम चलाउँथ्यौँ, त्यो भयो। अनि रवि लामिछानेजी कस्तो भने उहाँ स्क्रिप्ट पनि असाध्यै राम्रो, दिमागी मान्छे। त्यो अहिले यहाँ पत्रकारितामा जति पपुलर हुन्थ्यो उहाँको त्यो दिमाग स्क्रिप्टमा पनि असाध्यै राम्रो। अनि उहाँले एउटा को बन्छ करोडपति भनेर कमिक लेख्नु भएको थियो। अनि त्यसमा चाहिँ उहाँ रविता बच्चन हुनुभएको, म चाहिँ एउटा पार्टिसिपेन्ट भएर एउटा कमिक गरेका थियौँ। त्यो कमिक रमाइलो के भने उहाँ बाल्टिमोर बस्ने, म भर्जिनिया बस्ने, अब सधैँ त्यो भेट्ने सम्भवै भएन। अनि बेलुका काम सिद्धेर आएर कोठामा आइसकेपछि अनि दुईजनाले मोबाइलमा बसेर रिहर्सल गरेर अनि स्टेजमा गए। त्यहाँ
याद छ दाइ कुनै रिहर्सल गरेको त्यति बेलाको कमेडीहरू केही थियो? कमेडी नै थियो कि सिरियस केही थियो?
सल्लाह थियो, बडा मिठो थियो त्यो। त्यसमा एउटा मैले रुँदै बोल्नुपर्ने डायलग थियो, बुद्ध तिमीले नेपालमा जन्म लियौ, संसारमा आफ्नो कृति फैलायौ, आज तिमी जन्मेको देशको नाम लिँदा संसार हाँस्छ, शान्तिको लागि जन्मेका बुद्धको देशमा यहाँ हिंसै हिंसा भइरहेछ, बुद्ध हाम्रो देशमा शान्ति कहिले आउँछ? यस्तो खालको डायलग थियो। मैले ठ्याक्कै चाहिँ बिर्सेँ। तर
हजुर, सुरुवाती दिनमा जाउँ, सुरुवाती भन्दा पनि भाउजूसँग बिहे त कलाकार भइसकेपछि भएको थियो क्यारे, के थियो?
मेरो अलिअलि कलाकार भएको थिएँ, अलिअलि कलाकार भएको थिएँ। मेरो बिहा 40 सालमा भएको। अनि मैले
हजुर चाहिँ कति वर्षको हुनुहुन्थ्यो बिहे हुँदा?
बिहे हुँदा म सायद 28 थिएँ होला।
28 वर्षको। त्यो बेलामा पनि 28 वर्षमा बिहे गर्नु भनेको अलिक ढिलै थियो कि के थियो?
ठिकै हो, ठिकै हो।
ठिकै हो।
तपाईँ कति हुनुभयो?
म अहिले नभनौँ, पछि भन्छु, क्यामेरा पछाडि भन्छु।
किन बिहा नगर्ने?
गर्ने हो, अब हेरौँ कहिले जुर्छ।
कतिमा गर्ने त?
तपाईँ त पण्डित पनि बन्नुहुन्छ क्यारे है?
अनि ल जुराउने काम म गरौँला त, त्यही भनेर म जुराउने काम म गरिदिन्छु, तपाईँ कहिले बिहा गर्ने ल भन्नुहोस्,
पहिला जुराउनु, जुरेपछि बिहे गर्छु नि मैले।
म जुराउँछु ल।
त्यही त, कहिले जुराउनुहुन्छ तपाईँ भन्नु न।
म त यो माघ भइहाल्यो, माघमा ल, फागुन आएन ल, चैता त हुँदैन क्या, चैता चाहिँ
अहिले दक्षिणा दिन्छु म, जुराइदिने भए। म त यस्तो हो नि त फेरि।
50 रुपियाँ।
हजुर, यो धेरै बन्छ फेरि।
वाह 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 वाह, ल 50 भनेर 25 रुपियाँ दिएर रहेछ यार। यस्तो बाटो यो मिडियाको मान्छेहरू साह्रै बाटो नसकिने।
पहिलो स्यालेरी कति थियो हजुरको? योभन्दा त कम नै थियो कि? 8 वर्षको उमेरमा काम गरेको भनेपछि त पहिलो स्यालेरी कति खानु?
स्यालेरी भनेर होइन,
स्यालेरी भन्दा पनि अब पेमेन्ट कति थियो?
मैले कस्तो हुन्छ त्यो रेडियो नेपालमा जाँदाखेरि एकचोटि प्रोग्राममा सेलेक्सन भयो भनेदेखि जहाँसम्म लाग्छ 7 रुपियाँ हो कि 8 रुपियाँ पाउँथेँ।
मैले त कति धेरै दिएछु त। अनि
यो के कहीँ राष्ट्र ब्याङ्कले पनि लिँदैन यो नोट नम्बर नि कति 831341, यो आदि न
हजुरको बेलामा नोट नम्बर कति थियो याद छ?
त्यो बेला कसले नम्बर हेर्थ्यो र, नम्बर नोटा नम्बर हुन्छ भने यादै हुँदैन थियो।
हजुर,
यो कहाँ पायो तपाईँले कि मलाई दिनै यति दुईजनाले बाँड्नलाई च्याते?
यसो राजाराम दाईले म पण्डित बन्छु भन्नुभएको थियो होइन? अब अहिलेको पण्डितहरू अझ दाई जस्तो पण्डितहरू अलिक ठकठाक गर्ने भएको भएर मैले पनि ठकठाक गर्दा।
ए चोरमाथि चकार।
अनि अहिले दाईले नाच्न सिक्दै हुनुहुन्छ होइन? हजुर, हट न्युज, ब्रेकिङ न्युज, अस्ति भर्खर निता ढुङ्गानासँग के गीतमा नाच्नुभयो भन्नाले आइटम सङमा नाच्नुभयो होइन, त्यसले बजार पिट्यो, फेरि नाच्न सिक्दै हुनुहुन्छ। यो के भइरहेछ यहाँ?
म त्यही अचम्म
हिरोको लागि रोल आएको हो कि यसो बुझौँ न दाइ।
यो होइन होइन, यो चाहिँ कस्तो भने अब मेरो आजबाट डान्सको रिहर्सल भन्नुभएको छ। मलाई विदुर गिरीजीले फोन गर्नुभयो, ल दाइको र के के अधिकारीको डान्स यसपालि गर्नुपर्छ यो कामना सिने अवार्डमा भन्नुभयो। अनि मैले भने ए बाबा म कहाँ त्यत्रो स्ट्यामिना हुन्छ मेरो स्टेजमा पुरा उ गर्न। होइन दाइ त्यस्तो हुँदैन, कविराज गरराजजीले कोरियोग्राफी गर्दै हुनुहुन्छ, त्यस्तो गाह्रो हुँदैन भन्नुभयो। के भन्नु के भन्नु अब विदुरजीले भने मेरो फेरि पुरानो साथी है, नाइ पनि भन्न सकिनँ, पैसा कुरो एक पैसा पनि सोधेको छैन, कति पैसा दिने हो कि सहयोग हो कि के हो थाहा छैन है।
आपद पर्ने हो कि पछि गएर?
त्यो केही कुरा विदुरजीले कुरा गरे भएर, तर त्यस्तो गर्नुहुन्न, हात खाली राख्नुहुन्न।
भन्ने मलाई विश्वास छ।
कहिलेकाहीँ परेको छ कि छैन दाइ? यसो खाममा पैसा दिन्छ नि झन् मिडियातिर त होइन, काम गरेपछि खाममा पैसा दिने, अनि यसो आश गरिरहेको हुन्छ अलि धेरै, ए मोरोले कम दिएछ भन्ने परेको छ कि छैन?
पहिलो कुरो यो अब मिडियाले पैसा दियो भने त आजसम्म थाहै छैन। जस्तो आज तपाईँ अलिकति फस्नुभयो, नत्र प्रायः म फस्छु कि भने मेरो आफ्नो तेल खर्च गरेर आफ्नो समय खर्च गरेर तपाईँ कहाँ गएर इन्टरभ्यू दिनुपर्छ है। त्यति खर्च गरेर तेल खर्च पनि दिँदैन नि, आजसम्म दिएको छ तपाईँको मिडियाले भन्नलाई मजाको भन्ने
मैले त दिएँ, म आफैले त्यत्रो ट्याक्सी लिएर आएर म आफैले तपाईँलाई पैसा दिएको छु।
हो, नत्र म चढ्नु पर्थ्यो ट्याक्सी, मेरो पैसा तिर्नु पर्थ्यो। त्यसैले मिडियाबाट मैले पैसा आजसम्म ल्याएको छैन।
अब यो कलाकारिता क्षेत्रमा चाहिँ
अब कलाकारिता त्यही अब खै विदुरजीसँग मैले पहिलो ऊ हो होइन, अब कामना सिने अवार्ड गरे अब दिनुहुन्छ होला, किनभने अब ठुलो छ, एक त कामना आफै ठुलो, त्यसपछि सिजी इन्टरटेनले गरेको छ, त्यसपछि अर्को लक्सले स्पोन्सर के के छ क्यारे, राम्रै हुन्छ होला।
मैले भन्न खोजेको कुरा अझै आएन होइन, जुन काम गर्दै आउनुभयो यत्रो वर्ष, वर्षौँ भयो हजुरले काम गरेको होइन, त्यो वर्षौँ काम गरेको एउटा एक्सपिरियन्समा चाहिँ कहिलेकाहीँ खाममा पैसा दिन्छ नि, त्यो खाममा पैसा आश गरेको आफूले चाहेको भन्दा एकदमै कम परेको र त्यो हुन्छ नि त्यो दिनहरू चाहिँ याद छ कि छैन?
त्यो धेरैचोटि भएको छ, धेरैचोटि भएको छ।
कति?
अब किनभने प्रायः कस्तो हुन्थ्यो भनेदेखि त्यो बेला म अहिले चाहिँ नि अलिकति पहिल्यै यो कुरा टुङ्ग्याउँछु। पहिला पहिला कस्तो हुन्थ्यो भने एउटा साथीभाइले बनाएको राम्रै हुन्छ होला भन्ने हिसाबले गऱ्यो, काम सिद्धिएपछि अनि दया मायामा कि ल त्यो अहिलेसम्म पनि भइरहेको छ।
हजुर, ठेकीमा दही भन्ने गीतमा पनि मजाले कम्मर मर्काई मर्काई नाच्नु भएको छ, 16 वर्षको जस्तो लाग्यो आफू भन्दै पनि हुनुहुन्थ्यो है दाइले। गीत गाएर सुनाइदिनु न दाइ।
मैले गीत गाएँ भने त राजेन्द्र शिवकोटीले मार्न आउनुहुन्छ। मलाई नारायण गोपाल दाइले गाली गर्नुभएको थियो त्यो, बाबु म छौन्जेल तैँले गीत नगा, म डाउन हुन्छु भनेर।
मार्न राजाराम पौडेल स्टाइलमा हामी सुन्छौँ।
केटीले भनेपछि नाई भन्नै नसक्ने, फेरि यस्तो छु म के भन्नु, अमृता खनाल होइन त, के भन्ने अब, पछाडि त ल नै आउँदो रहेछ, खनाल पौड्याल होइन।
साह्रै गाह्रो है दाइ। हजुर हजुर, पण्डित पनि बनिसक्नु भएको छ।
अनि
मेरो बुवा मम्मीले इन्टरभ्यू हेरे भए आश गर्नुहुन्छ ल अब छोरीको चाहिँ बिहे हुने।
तपाईँको बुवा मम्मी कहाँ सँगै कि भन्न गीत त पछि गाउँला।
पहिला गीत गाउनु।
अनि तपाईँको बुवा मम्मी के गर्नुहुन्छ?
मेरो अब यहाँ इन्टरभ्यूमै भन्ने दाइ।
अब मैले सबै भन्ने, तपाईँले चाहिँ आफ्नो के पनि नभन्नु।
ल ल, मेरो बुवा टिचर, मम्मी नर्स।
टिचर र नर्स।
हजुर,
ए कहाँ?
स्याङ्जा।
स्याङ्जामा।
हजुर।
ओहो, म हात यसो गरिहाल्छु है। स्याङ्जाको टिचर, स्याङ्जाको नर्स भनेपछि मैले बुढी औँला चाहिँ लुकाएँ है। अब
अहिले यहाँ हुनुहुन्न नि त, खोल्दा हुन्छ। मेरो बुवा मम्मी उतै हुनुहुन्छ अहिले।
बुवा मम्मी उता पनि छोरी त यहीँ छ नि सँगै। अनि बुढी औँला चाहिँ प्रायः मैले सुने, अब देखिहालेँ नि है, यो पनि ल्याप्चे लाउनु ल्याएको छ नोट आदि पारेर।
ए, मैले पैसा दिएपछि हजुरको छाप त म लगाउनुलाई पाउनु। ए हजुर, गीत ठेकीमा दाइ।
ठेकीमा दही मदनीले मै मग मग नौनी खोइ, ठेकीमा दही मदनीले मै मग मग नौनी खोइ, लुकाएर राख्दा खेर है झाला बिरालोले खाला होइ ओइ ओइ ओइ।
ओइ हजुर, भयो।
ल भयो।
कतिको रमाइलो भएको थियो नाच्दा, के के अधिकारीसँग नाच्दा?
रमाइलो। अब के के अधिकारी भनेको त सुपर डान्सर हो उहाँको त, मलाई भन्नु नि अभिनय त्यस्तै आँखाले बोल्नुहुन्छ
अहिलेसम्म आँखाले के के भन्नुभएको छ तपाईँलाई, के के अधिकारीले यस्तो भनिन् राजाराम पौडेललाई भन्ने टाइपको?
होइन। त्यहाँ भन्ने मेरो उहाँसँग पहिलो फिल्म हो यो। पहिलो फिल्ममा नै त्यो डान्स गर्दाखेरि अब उहाँको डान्स देखिरह हो कस्तो गर्नुहुन्छ भने थाहा थियो। अब आफू आफ्नो डान्स त्यही हो, पाठेघरे डान्स, पाठेघर नाचे मात्रै भयो होइन भने, तैपनि ज्यान फालेर तैपनि गरेँ, नाचेँ।
हजुर,
अनि त्यो केकीले भन्नुहुन्थ्यो त्यहाँ, ओहो दाइ त छुपै रुस्तम रहेछ, कस्तो मजाले बिट समाउनु हुँदो रहेछ तपाईँ भने, बिट त समाउँछु म।
केकीजीलाई नै गाह्रो परेको थियो अरे, जुन अब एनर्जी अझै बढी हजुरको थियो अरे एनर्जी लेभल।
मैले नि अस्ति त्यहीँ थाहा पाएँ, केकीजीले भनेपछि हाम्रो विक्रम सुवालजी के कोरियोग्राफर, उहाँले चाहिँ नि उहाँलाई भन्नुभएको रहेछ खुसुक्क, राजेन्द्र दाइ हुनुहुन्छ अलिकति लो एनर्जीमा गर्नु है भनेर उहाँलाई भनेको थियो अरे।
अब मैले त सुनेको थिइनँ, मैले त आफ्नो भएभरको एनर्जी निकालेर गरेँ। त्यो देखेर केकीजीलाई फेरि अप्ठ्यारो पऱ्यो अरे, मैले लो एनर्जीमा गरेँ, मैले हाई एनर्जीमा गर्दाखेरि त्यही अस्ति मैले थाहा पाएँ केकीजीले भनेपछि।
हजुर हजुर। दाइको फिल्मतिरको कुरा त कति मिडियामा आइरह हुन्छ, घरको कुरा गरौँ होइन, घरमा अब भाउजूसँग कुरा गर्न नपाए पनि तपाईँ भाउजूलाई पनि रिप्रेजेन्ट गरेर कुरा गरिदिनु।
गरौँ गरौँ
घरको माहौल कस्तो हुन्छ? यति धेरै हँसाउने होइन, कोही मान्छे जम्मा भयो कि एकअर्काको बिल्ला गर्ने हँसाउने त्यो यो चलिरहेको छ होइन, घरमा चाहिँ के हुन्छ? भाउजूलाई पाउनको अगाडि अलिकति इम्बेरेस गरेको, केही कुरामा प्याच्च भनेर भाउजूले चित्त दुखाएको मोमेन्ट छ?
त्यस्तो छैन। अब तपाईँले सुन्नुभयो होला, म अझ गर्वका साथ के भन्छु भने नि, सायद नेपालमा मै व्यक्ति होला एकजना आजसम्म 40 सालमा बिहा गरियो, अहिले 74 साल भयो, एक दिन ठाकठुक भने झगडा भने परेको छैन अहिले आजसम्म। अनि मान्छेले भन्छ कस्तो तपाईँको लाइफ यो, कहिले कहीँ त लोग्ने साथी झगडा हुन्छ नि, झगडा किन हुने होइन?
दुईजनै बिजी भएर पनि एक दुईजनालाई बुझेर त्यो अन्डरस्ट्यान्डिङ लेभल भयो।
होइन, झगडा हुने कस्तो मैले देखेँ मेन कारण चाहिँ एउटा कुरो भनेको एकले अर्काप्रति विश्वास नगर्ने पहिलो कुरो, एकले अर्काप्रति शङ्का गर्ने है, अनि एकले अर्कालाई के भने सक्ने भन्दा बढीको सपना बढी देखाइदिने होइन। मेरो कमाइ 100 रुपियाँ छ, म तँलाई 500को किनिदिन्छु भनेर त्यो सपना देखाउनु हुँदैन। त्यो सपना देखाइसकेपछि पुरा भएन भने त्यो मान्छेको मन निराश हुन्छ।
हजुर
त्यसपछि के पनि नगर्ने, जे छ त्यसलाई मजाले इजिली चलाउँदै जाने होइन, शङ्काको वातावरणै नदिने। एक्लै अर्कालाई किन शङ्का गर्नु होइन, शङ्का लाएर सोध्यो भने हो हो भने हो, होइन भने होइन, क्लियर कुरो भयो भने कहिल्यै झगडै हुँदैन।
हजुर हजुर। बिहेपछि ससुराली चाहिँ बिहेको कति पछि जानुभयो?
भोलिपल्टै गयो नि दुल्हन फर्काउने भनेर।
कस्तो थियो पहिलो दिन ससुराली जाँदाको माहौल के थियो? हुन त केटी लिन त गइसक्नु भएको थियो अगाडि नै, तर पनि ज्वाइँ बनेर जाँदा एउटा माहौल।
यसलाई सबै थाहा रहेछ बिहाको, पहिले गयो पछि गयो यस्तो बाटी
दाइ अब पत्रकार भएपछि
सबै थाहा छ है।
अब आजकल फिल्ममा तपाईँहरू नै हो देखाउने होइन, अब भएको कुरा भन्दा नभएको कुरा अझै बढी देखाइदिनुहुन्छ।
बाटी पत्रकार,
भन्नु अब दाइले कुरा एकदम टाल्न खोज्नु भएको छ होइन, त्यो तपाईँहरूले बुझ्नु भएको छ होला।
बाटी पत्रकार।
भन्नुहोस्, पहिलो दिनको माहौल के थियो ससुरालीमा?
अब पहिले त अब भनिहालेँ म बाजा बजाएर जन्ती गएको हो होइन, अनि एक रातभरि जग्गीमा काम भयो, भोलिपल्ट श्रीमतीलाई घरमा ल्याइयो, दुई दिन भयो।
अब
अनि तेस्रो दिन दुल्हन फर्काउने भनेर गइयो, त्यहाँ त्यो बाजा पनि थिएन के पनि थिएन, गइयो, के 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 मिठो मिठो पकाएर खानिदियो, खाएँ
लाज लाग्यो कि लागेन? अलिकति ज्वाइँ त्यो सम्मान होइन, ज्वाइँको सम्मान अलिकति फरकै हुन्छ अनि टक्क अब हेर्नुभयो होला खाना खाँदा नि टुवा परेर हेर्नुभयो कि के थियो माहौल?
होइन। के टुवा पर्ने कुरै थिएन, मैले सधैँ खाइरहेको खाना थियो, त्यो नयाँ चिज, भात थियो, दाल थियो, तरकारी थियो, मासु थियो।
त्यो माथि यस्तो हँसाउने मान्छे होइन, अब
अनि फेरि म कस्तो लाज पनि पटक्कै नलाग्ने कस्तो त्यस्तो मान्छे छु कि म, किन लाज मान्ने?
कतिको हँसाउनु भयो त तपाईँ?
तपाईँलाई कति लाज लाग्छ?
मलाई अब त्यो त सिचुएसन अनुसार हुन्छ नि, लाग्छ।
लाज लाग्छ? लाग्छ? के गर्यो भने लाज लाग्छ?
अब त्यो त के भन्नु, अब कोही अब यस्तो अड लाग्ने ठाउँमा ल गीत गा भन्दै पनि लाज लाग्ला होइन, आफूलाई गर्न नआउने काम गर्न लगायो भने लाज लाग्ला। दाइले मेरो इन्टरभ्यू म तपाईँको इन्टरभ्यू लिन आइरहेको छु, मेरो जिरे खुर्सानीको सुटिङमा छौँ हामी होइन, अलिकति बाहिरको माहौल पनि खिच्छौँ। दाइले मान्नुभयो भने एक दिन जुन टाइम मिलाएर हुन्छ भाउजूसँग पनि कुरा गर्ने हाम्रो ठुलो रहर छ, दाइ भाउजूलाई सँगै राखेर। अनि छोरीको के भयो, बिहे भइसक्यो?
छोरीको भइसक्यो, छोरी नै जन्माइन भइसक्यो।
ए भन्नाले दुईवटा छोरा हुनुहुन्छ क्यारे होइन, अनि नातिनी चाहिँ हो क्यारे कि के हो, नाति हो।
नाति
अनि छोरीलाई चाहिँ किन छोरी नचाहिने तपाईँहरूलाई?
अब मैले पाउने भएन, मैले पाउने भए एउटा छोरी पाउँथेँ म,
नातिनी पनि छैन, नातिनी पनि छैन। यो राजाराम पौडेलले विभेद गरे, विभेद हो कि के भन्छ त्यसलाई, भेदभाव गरे जस्तो भयो नि त यहाँ त।
मैले पाउने हो।
भाउजू एकजना मात्रै छोरी हुनुभयो नि त घरमा त, छोरी मान्छे लक्ष्मी।
अन्त बुहारी पनि छ, अब बुहारी उता छ।
बुहारी पनि हुनुहुन्छ, उता हुनुहुन्छ।
तपाईँ भन्नु मैले छोरी पाउने कि छोरा पाउने हो?
यो जनताको हातमा राखिदिन्छौँ हामी, उहाँ डिसाइड गरिदिनुहोस्, कमेन्टमा लेखिदिनुहोस्।
अनि अब मैले कसरी यसो पार्टिसिपेसन त्यो उ गरेकै छैन नि मैले,
अब के गर्ने त, अब यहाँ मैले झन् महिला हिंसा विरुद्ध उठाइरहेको छु, त्यो माथि तपाईँको घरमा त सुपुत्री नै छैन त्यहाँ, अब तनाव भयो।
छैन, के उपाय छैन भन्नुहोस्, म ट्राई गर्छु।
एडप्ट गर्नु
अब यो मेरो एडप्ट गरेर के गर्नु?
ल ठिक छ, हामी अन्तिम अन्तिममा छौँ होइन। दाइसँग रमाइलो भयो, जिस्किएर रमाइलो कुराकानी गर्नुभयो होइन, हामीलाई पनि रमाइलो भयो, दर्शकवृन्दहरूले पनि इन्जोय गर्नुहुन्छ होला। दाइलाई शुभकामना पनि छ, टन्नै मुभी आइरहेछ, टाइम चाहिँ म्यानेज होस्, अरू त के भन्नु, अफर आओस् भन्दा अफर आएको आएछ, टाइम दिन भ्याउनु भएको छैन। टाइम चाहिँ जसरी हुन्छ मुभी गराउनेले चाहिँ म्यानेज गरिदिनु पऱ्यो होइन।
त्यही हो। अब यस्तो अमृता भन्ने मान्छेले अमृत जस्तो आशीर्वाद दिएर त्यो आशीर्वाद लागोस् होइन।
हजुर, यो पैसा खै पैसा डबल त्रिपल ए कति कति औँ लाखौँ होस् यो पैसा बढेर।
यो मलाई यो हेर्नुलाई 50को नोट बटाएर दिए ठ्याक्क
यो दाइले खुत्रुकीमा राख्दै हुनुहुन्छ।
मैले नोट दिने बित्तिकै स्याङ्जाको मान्छे हो कि जस्तो लागेको थियो, कता कता थियो। अनि
हजुर,
त्यस्तो दिमाग आइरहने है स्याङ्जाको मान्छेलाई।
तपाईँको झन् कस्तो छ दिमाग? तपाईँको दिमाग झन्
मैले खोलेर हेरिहालेँ कति बाटो होला हेर्नु।
एकदम बाठो हुनुहुन्छ दाइ होइन, सरी। एकदमै धेरै शुभकामना। र दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ, किनकि ब्याक टु ब्याक हजुरको कामहरू आइरहेछ होइन, मन पराइदिई पनि राख्नु भएको छ, हजुरले चाहिँ के भन्न चाहनुहुन्छ?
अब के भन्नु, मैले सधैँ भनिरहेको छु है, कति कति बोलिरहेको दिक्क पनि लाग्दो हो। यही हो, नेपाली कला क्षेत्रलाई माया गरिदिनुहोस्। यो जात जाति यो धर्म यस्तामा नलाग्नुहोस्। शुद्ध नेपाली जहाँ गए पनि, संसारभरि जहाँ गए पनि म यो जातको, तँ फलाना जातको, तँ यो ठाउँको, तँ यो ठाउँको, यस्तो ठाउँसँग होइन। जहाँ गए पनि सबैभन्दा पहिले नेपाली हुनुहोस्। नेपाली भएपछि एउटा युनिटी बनाउने कि त्यहाँ जात सातको कुरो आउँदैन। First of all we are Nepali भनेर चाहिँ नि पहिचान बनाउनुहोस्। र पछि तपाईँहरूले निम्तो दिन आउँदैन, सानसँगै नेपालीको निम्तमा आएको भने छाती फुलाएर आउनु पाइयोस्। यो फलाना जातले बोला, त्यो ढिस्कान जातले बोलायो भन्दा एउटा नेपालीले बोलाएको भनेर त्यसको निमन्त्रणामा आउँदा रमाइलो लाग्छ हामीलाई। त्यही गरिदिनु भन्न अनुरोध गर्छु।
हामी मजाको विस्पर च्यालेन्जमा छौँ र आज दाइलाई हामी विस्पर च्यालेन्ज गराउँदैछौँ। के के सुन्नुहुन्छ, के के सुन्नुहुन्न, कतिको रमाइलो गर्नुहुन्छ, म त एकदम एक्साइटेड छु। तपाईँ गेम खेल्न रेडी हो? गेम खेल्न रेडी हो? रेडी हो? ओके, रेडी हो? गेम खेल्न रेडी हो?
ए केही सुनेको छैन,
ल अब म बोलेको थाहा पाउनु है त। ल कान बन्द। शत्रु गतेको सुटिङ सकियो?
ठिक छु।
शत्रु गतेको सुटिङ सकियो? शत्रु गतेको, शत्रु गतेको।
के भने I love you भने जस्तो लाग्यो।
तपाईँको बिहे भयो? तपाईँको बिहे भयो?
एउटा भयो अर्को हुन बाँकी छ,
अनि तपाईँ किन नाच्न थाल्नु भएको आजकल? डान्स सिक्दै हुनुहुन्छ?
केही बुझिनँ म त।
डान्स सिक्दै हुनुहुन्छ?
डान्स गर्नुहुन्छ भने
सिक्दै हुनुहुन्छ?
सिकाउनुहुन्छ,
सिक्नुहुन्छ?
केही बुझिनँ म त। खै के हो के हो त्यो लिप हेर्दाखेरि खालि मलाई I love you I love you भने जस्तो मात्रै लाग्छ।
तपाईँ पण्डित हो?
हो के हो के हो
माम खानुभयो? माम खानुभयो? माम खानुभयो? माम माम। प्रोग्राममा कहिले जाने?
बोलेको केही सुनेको छैन,
सुन्ने भए किन हेडफोन लगाइदिनु?
कत्रो साउन्ड बनायो।
प्रोग्राममा कहिले जाने?
पोखरामा कहिले जाने भने
प्रोग्राममा।
प्रोग्राममा अब अहिले यहाँबाट सुटिङ सिद्ध्याएर जाने,
अनि प्रियङ्कालाई कहिले भन्नुहुन्छ त भन्न नपाएको कुरा?
डान्सको रिहर्सल छ क्या, त्यो रिहर्सल गर्न जाने।
अनि आराम हुनुहुन्छ?
ए के के
ल thank you so much. हामीले दुईवटा मात्रै क्वेसन सोध्ने भनेको थियो दाइलाई, तर लामो भयो, रमाइलो पनि भयो। हजुरले त केही पनि सोध्नु,
के के सोधेको थियो त मैले नबुझिया चाहिँ। त्यो I love you भन्छु भने त्यही हो।
अहिले भिडियोमा देखाउँछौँ हामी।
ए
तपाईँ पण्डित हो भनेर सोधेको थिएँ मैले, हो?
ए जन्मजातै बाहुन हो, बाहुन पण्डित पनि हुन्छ, कलाकार भएकोले पण्डित पनि हुन्छ, डाँका नि हुन्छ, चोर सबै हो।
ए हजुर, हस्, thank you so much. रमाइलो भयो विस्पर च्यालेन्ज पनि।
यो के अरे, यो प्रोग्रामको नाम के अरे?
सोच्दै हुनुहुन्छ दाइ Whisper challenge
Whisper challenge. ए खासखुसी प्रतियोगिता।
हो हो। अमेरिका गएपछि दाइको फेरि अब नेपाली बुझ्दै नबुझ्ने क्या, अब इङ्ग्लिसमा भनिदिनु पर्ने। हामी फेरि नेपालमै छौँ, बाहिर गएको छैनौँ, अमेरिका गएको छैनौँ।
विस्पर च्यालेन्ज, ओके, राम्रो रहेछ नाम है।
Okay, yeah yeah, thank you दाइ।
Welcome.
अब शुभकामना त दिइसकेँ होइन, ल बाई।
हस्, बाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।